कहाँनिर गर्ने भने के?
यही गरौँ न, 2 मिनट।
ठाउँ खै त भने के?
कहाँ भागिरहनु भएको फेरि उहाँ फेरि?
ठाउँ भएन कि ठाउँ?
के भयो यहाँ माथि के भयो कुराकानी?
त्यो बुमतल है।
ल भनिराख्नु ठिक छ। होइन, भन्नुहोस् न।
बाहिर बाहिर।
यहाँबाट पछाडि नजाउँ ल।
यहाँबाट बसेर नजाउँदा।
अलिक घुमौँ न ल। कसरी
यो बेलुका गरौँ न बरु यार। अहिले गरिहालौँ, गरिहालौँ। 2 मिनट बोलिहालौँ भइहाल्यो।
कहाँ गर्ने
कहाँनिर गर्ने भने के?
यही गरौँ न, 2 मिनट।
ठाउँ खै त भने के?
कहाँ भागिरहनु भएको फेरि उहाँ फेरि?
ठाउँ भएन कि ठाउँ? ल यसो गरौँ, यहाँ बसेर गरौँ, यहाँ बसेर खिचौँ, त्यहाँ बसेर गरौँ।
ल आऊ, नजाउँ न, यहाँ नआऊ ल। ल, ठिक छ।
दिदी भन्नु ल।
दिदी के भयो यहाँ माथि के भयो कुराकानी?
त्यो बुमतल है।
ल भनिराख्नु ठिक छ। होइन, भन्नुहोस् न।
बाहिर हल्ला नगरौँ। एकदम धेरै क्राउड छ, खिच्न मिलिरहेको छैन, तैपनि हामी तपाईँहरूलाई देखाउन
अब छेके हेर यो टाउको यस्तो नुकम नुकम यार।
अब चाहिँ पेल्ने।
ल ठाउँ साँग्रो भयो, अलि अगाडि।
के गर्नु भएको
अब अलिकति अगाडि जाउँ ल।
त्यही भएर चाहिँ अब एकचोटि वकिलसँग चाहिँ हामी यसलाई यो विषयलाई अलिकति कुरा गर्छौँ अनि कस्तो खालको प्रतिक्रियाको जाहेरी दिने भन्ने कुरा हो। अब जाहेरी चाहिँ उहाँले दिनुहुन्छ किन भन्दा अब उहाँले कुनै कुराहरू मान्नु भएको छैन।
यो अलिकति राख्नु,
एउटा कुरा के भने
किन पेलिरहेको?
म मजाले भनिदिन्छु कि अलि मिलाएर गरौँ, अलि मिलाएर मजाले भनिदिन्छु क्या।
अलि मिलाएर बसे, मिलाएर भन्न।
कहाँ अगाडि कुदेको यार?
एकछिन रोको, एकछिन एकछिन, यो भएन
यता यता अगाडि जाउँ न।
ल ल ल, तपाईँहरू नपेल्नु।
क्यामेरै मुखमा
ए सर अलिकति अगाडि जाउँ न, यतापट्टि यता।
कस्तो मुखमै लानुपर्छ यार, सबको जुम छ त यार।
ल यहाँ भित्र ठाउँ छ, भित्रपट्टि हेर्नु नि, यहाँ भित्र छ ठाउँ।
सँग मेरो कुनै सम्बन्धै छैन नि, तर उहाँ अब उहाँले आएर बिहा गरेर उहाँको भिडियो हेरेर मैले उहाँ यहाँ नेपाल आउनुभएको रहेछ भन्ने थाहा भयो। तर उहाँसँग त मेरो कुनै सम्बन्ध सरोकारै भएन।
तर अहिले पछिल्लो समय अहिले मात्रै आज मात्रै केही मिडियाहरूमा त्यो न्युज पनि देखियो होइन, अघोरी बाबासँग के भयो त्यो कुराहरू आएको छ, त्यो होइन। उहाँले कहिले पनि हामीले मैले पनि कि मेरो आफ्नो पनि म आफूले काम गरिरहँदाखेरि भन्नुपर्दा यो निवेदनमा शारदाजीलाई त उहाँले सामान्य प्रस्तुतिको लागि निवेदन दिनुभएको थियो भने त्यहाँ अघोरी भन्ने शब्द पनि युज भएको छैन। सायद मलाई नहेरिसक्नु सक्छ, तर अघोरी बाबाको नाम लिएर कसैले पनि त्यो नगरिदिनु होला। उहाँलाई बचाउन खोजे नि होइन, यदि कसैले गल्ती गर्छ भने त्यसको सजाय दिइन्छ रोकिन्छ, तर कसैको नामलाई बिगाएर अथवा त्यसलाई समाचार बनाउने काम नगरौँ अथवा त्यसलाई प्रयोग नगरौँ, यति नै हो मैले के छ।
शारदाजी अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ कि उहाँलाई छोडियो त्यहाँबाट?
अब अहिले त उहाँको जारी नै छैन, जारी परेपछि त अवश्य त्यो होला। अब के हो प्रहरीमा जारी छैन। अब अहिले उहाँले आज 8 बजीसम्म डेट राख्नु के भन्नुहुन्छ, 8 बजीसम्म तपाईँले मलाई जारी ल्याउनुहोस्, किनकि भोलि मात्र यो दर्ता हुन्छ, आज त हुँदैन होइन। भोलि दर्ता गर्नलाई चाहिँ अब त्यसपछि मात्रै उहाँले जारी दिएपछि मात्रै अब शारदाजीको
के विषयमा जाहेर दिनुभयो? ठगीमा कि?
त्यो विषय चाहिँ अब पहिला उहाँको एउटा वकिल हामी खोज्छौँ, उहाँसँग छैन अहिले चाहिँ। उहाँलाई अहिले कहिले पनि साथ दिनु भएको छैन भन्ने भने उहाँको परिवारसँग, किनकि त्यो चाहिँ साथ नदिनुको अर्थ यो होइन कि उहाँ छोटो हुनुहुन्छ त्यस पछाडि उहाँको परिवारले साथ नदिनु त्यो चाहिँ होइन। तर किनकि सामाजिक रूपमा त्यसरी विवाह गरिसके पछाडि परिवार अब सबैको इज्जत गयो भन्ने हिसाबले उहाँहरूले पनि त्यो चिजलाई चाहिँ अलिकति नराम्रो लिनु भएको हो।
हजुर।
तर अब चाहिँ आउनुहुन्छ भन्ने पक्का छ। अब वकिलसँग सल्लाह गर्छौँ कस्तो खालको कस्तो जारी हाल्ने भन्ने कुरा। अहिले चाहिँ अब यसरी चाहिँ भन्नु छैन
छलफल भयो, निष्कर्ष के निस्केर छुट्टी होइन?
आज चाहिँ छोड्नु भयो होइन?
होइन। अब त्यो न्युज चाहिँ भनेको कसरी अब कसरी गयो, कुन मार्फत गयो भन्ने कुरा हो होइन। प्रशासनले त्यस्तो खालको काम त गरे जस्तो मलाई लाग्दैन। अब कोही व्यक्ति होला त्यस्तै, अब उहाँहरूको रिपोर्टर होला, अब उहाँले नबुझेर अहिले पनि कतिले बुझ्नु भएको छैन। अघोरी बाबाले को श्रीमती उहाँलाई बनाइरहनु भएको छ कतिले होइन। अब कतिले अघोरी बाबालाई निवेदन हाल्यो अथवा अघोरी बाबा चाहिँ प्रहरीको फन्दामा के के टाइपको यस्ता कुराहरू आएको छ, त्यो चाहिँ होइन। यो चाहिँ होइन।
मेरो अन्तिम जिज्ञासा छ बिन्दुजीलाई, यदि शारदा पाण्डेजीले अघोरी बाबासँग विवाह गरेर मिडियामा नआएको भए त तपाईँको यो केस गुमनाम हुन्थ्यो, भित्रै हराइरहेको थियो होइन, बाहिर आउँदैन थियो। उहाँसँग बिहे गरेर शारदाजी मिडियामा आएकै कारणले गर्दा तपाईँले थाहा पाउनुभयो र उहाँलाई फलो गर्नुभयो होइन? यो कति वर्ष पुरानो केस हो?
अब
मङ्सिर 26 गते एक वर्ष।
पोहोर मङ्सिरको कुरा हो यो, अहिले मङ्सिरमा एक वर्ष
उहाँले बिहे गरेर बिचल्ली पारिदिए पछाडि तपाईँ कसरी यो एक वर्ष बिताउनु भयो, अलिकति थोरै बताइदिनु न।
एक वर्ष बिताउनको लागि म आफ्नो घरको ऋण लिएर घर पठाउनु जागिर पनि यही शारदा र बाबुरामसँग केसको कारणले बाबुराम अधिकारीकै हातमा मेरो जागिर धर्ममा चाहिँ अनि त्यतिकै कोठामा बसिरहेको छु। अब खाना यताउता गर्न नि ऋणै गरेर बसिरहेको छु, ऋण गरेको
काम केही गर्नु भएको छैन?
छैन,
यो जुन 70 लाखको कुरा आयो, तपाईँले त्यसमध्येबाट केही पैसा दिनुभएको हो कि होइन, अथवा उनीहरूले 70 लाख डिमान्ड मात्रै गरे हो?
पैसा दिएको छैन, पैसा मागेको चाहिँ हो।
मागेको चाहिँ हो। पैसा नदिएकै कारणले गर्दा बाबुराम सम्पर्क विच्छेद भए, अमेरिका गएर मतलब गरेनन्, यो भन्न मिल्छ?
मिल्छ त्यो पैसाको लागि गर्नु अरे, त्यो पैसै नदिएर मेरो सम्बन्ध
त्यही पैसा मात्रै भन्दा पनि तपाईँको जग्गै नामसारी गरिदिने, पास गरिदिने भन्ने सम्मको पनि कुरा थियो भन्ने सुनियो नि।
हजुर। बिहा दर्ता गर्न जाँदाखेरि के अरे तिम्रो नामको जग्गा मेरो नाममा पास गर अनि बल्ल म बिहा दर्ता गरिदिन्छु भन्नु बाबुराम अधिकारी।
विवाह दर्ता चाहिँ छैन तपाईँको।
छैन,
भनेपछि अहिले तपाईँको माग भनेको बाबुराम अधिकारीलाई तपाईँले भेट्न पाउनु पऱ्यो, त्यति मात्रै हो।
भेट्न पाउनु पऱ्यो, उहाँले मेरो विवाह दर्ता गराइदिनु पऱ्यो, मैले उहाँबाट पाउने हक अधिकार दिलाइदिनु पऱ्यो। त्यही
बाबुराम तपाईँसँग कन्ट्याक्टमा छ कि छैन अहिले?
छैन।
कहिलेदेखि सम्पर्कमा हुनुहुन्न उहाँ?
एक वर्ष ठ्याक्कै भयो,
ठ्याक्कै एक वर्ष भयो जुन
त्यहाँबाट गएदेखि सम्पर्कमा हुनुहुन्न।
पैसाको डिमान्ड भयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ
लास्ट टाइम छुट्टिँदा के भनेर कुरा भयो?
लास्ट टाइम छुटेर उहाँले मेरो केही जग्गा दिनुभयो, तिम्रो जग्गा बेचेर पैसा राख अनि म 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नुभयो। अमेरिका गइसकेपछि शारदा र बाबुराम अधिकारी सँगै जानुभएको थियो 2 दिन अगाडि पछाडि गरी। अनि अमेरिकाबाट शारदाले फोन गरेर 70 लाख पैसा पठाइदियो भन्नुभयो। मैले चाहिँ अनि मैले भनेको कुरा त ए ममाथि दलाल गरेको रहेछ भनेर शारदाले भनेपछि ए यसको अब यसले पैसा दिन हामी ब्लक लिस्टमा राखेर बसौँ भनेर उहाँले फोनमा भनेको मैले सुनेँ। अनि त्यहाँबाट ठ्याक्कै उहाँले नम्बरहरू मेसेन्जरहरू सबै ब्लकमा राख्नुभयो अनि कन्ट्याक्ट भएन। त्यहाँबाट सम्बन्ध सम्पर्कै छैन।
ए अनि तपाईँले बाबुरामजीको केही विषयमा बुझेर बिहे गर्नुभयो अथवा त्यत्तिकै हज्जको भरमा बिहे गर्नुभयो?
मेरो यहाँ बिहा गरिदिनुमा चाहिँ मेरो फुपू दिदीको पनि हात छ, मेरो फुपू दिदीको विश्वासमा भयो।
ए फुपू दिदी अहिले के भन्नुहुन्छ त्यो विषयमा?
सम्पर्कै हुनुहुन्न उहाँ पनि।
तपाईँको आफ्नै फुपू दिदी सम्पर्कमा हुनुहुन्न? ए
त्यसमा चाहिँ फुपू दिदीलाई शङ्का गर्ने कि नगर्ने?
विवाह गराए
फुपू दिदीलाई अब अगाडि ल्याउन सक्ने भए त अब छलफल हुन्थ्यो, यताउता के रहेछ तर भन्ने भए त उहाँ।
वास्तविक कुरा आउँथ्यो। उहाँले नै हुन त मलाई गुरुजीसँग मैले पनि कुरा गरेको छु, 7 मिनट जति मैले उहाँसँग कुरा गरेको कुराहरू रेकर्ड पनि गरेर राखेको छु। आवश्यकता पऱ्यो भने त्यो कुरा पनि हामीले प्रकाशमा दिनेछौँ, त्यो कुरा हामी सार्वजनिक गरौँला। उहाँले पनि त्यही कुरा भन्नुभएको छ, शारदाले दाइ भनेर विवाह गर्नुभएको, बोलेरै विवाह गर्नुभएको, पैसाको कुरा चाहिँ मलाई थाहा छैन किनकि मलाई मागेको होइन, तर पैसा हाम्रो अगाडि पहिला कहिले पनि पैसा दिने सर्त चाहिँ भएको छैन। उहाँले क्लियरै भन्नु
जस्तो मिलनजी जस्तो घटनाको प्रकृति पुरै उल्टिएको देखिन्छ क्या। त्यति बेला जति बेला उहाँलाई ठग्ने नियतले बिहे गराउनु भयो आफ्नै श्रीमानलाई दाई भनेर होइन, अब अहिले त उहाँको आफ्नै श्रीमानसँग सम्बन्ध विच्छेद भइकन विच्छेद भए नभए के हो थाहा छैन होइन, उहाँले दोस्रो विवाह गरिसक्नुभयो, अघोरी बाबासँग विवाह गरिसक्नुभयो। यो अवस्थामा उहाँले फेरि बाबुरामजीसँग भेटाइदिने भन्ने कुरो सम्भव होला? उहाँले त्यही बाटोबाट न्याय पाउनु होला त हाम्रो बिन्दुजीले?
होइन। होइन, यो एउटा कुरा के क्लियर छ भने अब अमेरिकाबाटै मलाई आएको जानकारी अनुसार बाबुरामजीको सेकेन्ड श्रीमती हुनुहुन्छ रेणु अधिकारी, रेणु भण्डारी है।